Tahuwa Movies, your creative partner.
हामी दुईजनाको
राम्रै राम्रै।
भइरहेछ अब रमाइलो पनि भइरहेको छ होइन। अब कम्पिटिसन त आफ्नो ठाउँमा छँदैछ, प्लस हाम्रो फ्रेन्डसिपको बन्डिङ पनि एक ठाउँमा छ, जस्ट रमाइलो भइरहेको छ अहिलेसम्म।
अहिलेसम्म रमाइलो भइरहेको छ।
हजुर,
चलचित्र हेरेर कति कुरा पाउनु?
चलचित्र हेर्दाखेरि चाहिँ हामी रमायो पनि, फर्स्टमा सुरुमा रमायो, प्लस पछि पछि चाहिँ हामी इमोसनल हुँदै गयौँ र दुईजना एकैचोटि रुन थाल्यौँ।
र अन्त्यमा जाँदा जाँदै होइन, नेपाल आइडलका टप 9 प्रतिस्पर्धीहरूलाई चलचित्र जय भोलेको हामी गीत गाउन लाउँछौँ थोरै।
र मलाई यो मुभीको विशेष के कुरा मन पऱ्यो भने चाहिँ जुन पञ्चेबाजा छ नि, अहिले जुन अब सोसाइटीमा लोप हुँदै गर्छ नि त, यो कुरा यो मुभीबाट ल्याएको छ। त्यो चाहिँ योभन्दा सब त्यो ठुलो सन्देश हो। यो चाहिँ मुभीमा चाहिँ ठुलो सन्देश हो यो चाहिँ लोप हुँदैछ नि त।
ल सबैजनाले
के पनि।
अशोक दाइले सुरु गर्नु।
अलिकति एक्ज्याक्टली आउँदैन।
पानीले फिर्के भन्ने हो गीत चाहिँ।
दाजु अशोक दाइ आउनुपर्छ।
ल ल ल ल आउनु
मलाई त गीतै गाउन आउँदैन।
अनि गीत तपाईँ नाच्नु भएको छ नि त, नाच्नु भएको छ नि त।
आउनु।
ल
ल पानीले फिर्के फिर्केले फन फन घट घुमाएकै हो, फुलबुटे चोली कान्छीको बोली, कान्छीको बोली फुलबुटे चोली मोहनी लाकै हो, जादु चलाएकै हो, ए मोहनी लाकै हो, जादु चलाएकै हो।
यस म किन हेरेको भने अशोक दाईलाई, होइन, अशोक दाईलाई किन हेरेको भने यो उमेरको लिमिटेसन नहुने भएको भए नेपाल आइडलमा प्रतिस्पर्धी हुन अशोक दाई पनि जानुहुन्थ्यो होला।
तपाईँ त मलाई पो हेरिरहनु भएको।
मैले दाइ पनि टप 9 पुग्नुहुन्थ्यो होला।
म त होइन अशोक दाई,
तपाईँ नृत्यमा नाच्नु भएको छ नि त।
त्यो म कसरी नाचेँ भन्ने त्यसको अलग्गै कथा छ।
त्यो हामीले फसाएको हो उहाँलाई।
हस् दाइ, यति धेरै माया दिनुभएको छ, के भन्नु छ सम्पूर्ण दर्शकहरूलाई र नेपाल आइडलका प्रतिस्पर्धीहरू तपाईँहरूको निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ, के भन्नुहुन्छ?
होइन, हामी जस्तै खगेन्द्र भाइ, म चाहिँ हामी र स्वस्तिमा होइन, हामी तिनजना नेपाल आइडलको एउटा एपिसोडमा गएका थियौँ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब अलिकति त्यो एपिसोड चाहिँ हाम्रो लागि चाहिँ एकदम पीडादायी नै थियो, किनभने एकजना कन्टेस्टेन्ट चाहिँ त्यहाँबाट
कस्तो लाग्यो आफ्नै ठाउँ देखिँदा?
एकदम रमाइलो लाग्यो, त्यहीँ पुगे जस्तो लाग्यो।
साथीहरूलाई यो चाहिँ यहाँको ठाउँ भनेर भन्नुभयो।
हजुर हजुर, भने मैले सबैजनालाई। एकदम राम्रो छ मुभी, कमेडी पनि राम्रो छ अनि सेन्टिमेन्ट पनि राम्रो छ। फर्स्ट हाफमा चाहिँ सबै क्यारेक्टरको आनी बानी होइन, सबै सेट भएर सबैजना यस्तो रहेछ भनेर, अनि सेकेन्ड हाफ पछाडि चाहिँ रियल स्टोरी झल्के जस्तो लाग्यो मलाई। एकदम राम्रो लाग्यो मुभी। त्यसमा एउटा ट्रु फ्रेन्डसिप चाहिँ एकदमै मन पऱ्यो, किन हामी सबैजना साथी नै छौँ अहिले। कम्पिटिसन अलिक टफ हुँदै जाँदाखेरि हामीमा पनि अलिकति त्यो आउँछ होला नि त होइन, नराम्रो पक्ष आउन सक्छ, तर त्यसको लागि यो मुभी पछाडि चाहिँ will be prepared. And thank you so much Ashok सरको लागि, खगेन्द्र सरको लागि यो मुभी बनाइदिनु भयो। अनि हामी सबैजनाले बुझिसक्यौँ कि अब फ्रेन्डसिप, ट्रु फ्रेन्डसिप के हो भनेर पनि। So it is a great movie, किनभने यो एकदमै यो ट्रु स्टोरी छ, एकदमै यो हुने दैनिक जीवनमै हुने, जस्तो विक्रम दाईले भने जस्तै हुने स्टोरी छ।
दर्शकहरूले जय भोले किन हेर्नु
अनि यो हेरे पछाडि चाहिँ यो स्टेपमा यसरी प्रिपेयर हुनुपर्छ भन्ने पनि मान्छेहरू प्रिपेयर हुन सक्नुहुन्छ यहाँहरू सबैजना। अनि यो मुभीले चाहिँ सबैको आँखा रसायो है। अनि एकदमै ग्रेट जब अशोक सर, हजुरलाई धेरै धेरै धन्यवाद। सबैजनाले मुभी हेरिदिनु होला, नेपाली मुभीहरूलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
भने सबैभन्दा क्युट र सबैभन्दा सानो होइन प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
मुभी एकदमै राम्रो छ होइन। अब कमेडीदेखि लिएर होइन एउटा ट्रु फ्रेन्डसिप, अनि त्यो पछि एकदमै कमेडी, अनि त्यो पछि फ्रेन्डसिपहरूको होइन मिक्सअप छ, एकदमै राम्रो छ फिल्म। सबैजना आएर हेरिदिनु होला होइन, एकदमै राम्रो छ फिल्म।
फिल्म चारैतिरबाट सुन्दर बनाएको छ।
त्यही हो, चारैतिरबाट अब कमेडी छ होइन, एकदम इन्टरटेनमेन्ट पनि छ फिल्म, अनि अब सिरियस पनि छ होइन, अनि त्यो पछि अब ट्रु फ्रेन्डसिप त्यो पनि फिल्ममा इन्क्लुड छ। सबै कुराको मिक्सअप भएर एकदमै फिल्म एकदम राम्रो बनेको रहेछ।
यो चलचित्रका लेखक तथा यस चलचित्रका नायक र निर्देशकसँगै बसेर चलचित्र हेर्नु पाउनुभयो होइन।
हजुर।
खैनजी अलिक अगाडि आइदिनु होला, के प्रश्न आयो?
तपाईँहरूलाई पनि सोध्नेछौँ।
भन्नुहोस्। सरी,
नेपाल आइडलको टप 9 प्रतिस्पर्धीहरूसँग तपाईँले यसरी चलचित्र हेरिराख्न पाउँदाखेरि, उहाँहरू रमाइराख्नु भएको देख्न पाउँदाखेरि तपाईँले गरेको मेहनत चाहिँ के सफल भयो जस्तो लागिरहेको छ?
पक्कै पनि अब यो जब रिलिज भयो फुलपातीको दिन, यसले चाहिँ डे बाई डे यसले बिजनेस पनि राम्रो गऱ्यो र दर्शकहरू चाहिँ राम्रो प्रतिक्रियाको कारणले नै यो चाहिँ यसको सोजहरू बढ्ने, अकुपेन्सी बढ्ने भइरहेको थियो। अनि हाम्रो प्लान थियो पहिल्यैदेखिको कि सँगै बसेर फिल्म हेर्ने, अनि आज चाहिँ त्यो काम भयो। खुसी छु म पनि। अब उहाँहरूलाई पहिला हामी जय भोलेको टिम चाहिँ नि उसमा नेपाल आइडलको सोमा जाँदा पनि भेट भएको थियो। मैले रेगुलर हेर्छु पनि नेपाल आइडल,
अन्त अनि फिल्म त साँच्चै राम्रो बनेको रहेछ नि।
हो नि त।